Hello guys, welcome back to my YouTube channel. नमस्ते, तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म स्कुल गइनँ, भेना बिमारी हुनुहुन्छ, अनि त्यही भएर म आज चाहिँ भान्जालाई स्कुल छोड्नु गइरहेको छु। भेना अनि घरमा बाख्रीहरू पनि हेर्नुपर्छ नि त, मम्मी पनि आज जात्रा जानु हुँदो रहेछ, अनि त्यही भएर अब भान्जा त कि म स्टुडेन्ट, आज चाहिँ पुरै म स्टुडेन्ट भएर गइरहेको छु त्यहाँ भान्जाको ब्याग भिडेर। खै हेलो भन्नु त, हेलो हिँड्नु। त्यही हो, सही छ जिन्दगी बरु भान्जाको। त्यही हो, चराहरू पनि हल्का आइरहेको छ हौ, चराको कन्टेन्ट लगाउनु पऱ्यो भनेको कोही भएकै छैन, टाइम नै मिलेको छैन यार, भ्याइएकै छैन, त्यही भएर अलिक तनाव भइरहेछ। त्यही हो, अब यो खर तरेर जानुपर्ने हुन्छ। त्यो जुन सुकेको थियो नि पानी, त्यो यत्रो भइसकेको छ, यो भरिएर पुरै गइरहेको छ। यहाँ तल पनि झर्दैछ, अस्तिको भन्दा चाहिँ ठुलो बढेको छ, तर खोला चाहिँ आएकै छैन मजाले। त्यही हो, अनि गाउँतिर पनि धान रोप्नु सुरु गर्नुभएको छ। पक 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 ओइ, ए खतरा छ नि त यो, खतरा तार दिस त। त्यही हो, म चाहिँ हिँडिसकेको छु चरा हन्टिङ गर्नु, चारो खोज्दै खोज्दै जङ्गलतिर। अनि चरा भेट्यो भने हान्ने, नत्र चारो खोज्ने हो। भरेमा फेरि चरा छोडेर के पो चारो खोज्नु छोडेर चरा हान्नु थाल्यो भने त भरेमा ढिलो हुन्छ र फेरि होइन, चारो खोज्ने भ्याइ लगिँदैन। र म चाहिँ मानेहरू काट्नु गइरहेको छु, माने अनि मसिनो चारोहरू त्यो उहरूले खाने के हो भन्छ, सुँगुरले खाने चारो खोज्नु गइरहेको छु म चाहिँ। त्यही हो, तर बाटो चाहिँ एकदम नराम्रो रहेछ यार। यता म अस्ति एकचोटि आएको थिएँ तपाईँहरूलाई, आमामा पुरै के त्यो यो माकुराको जालीहरू आखैभरि पसिदियो, स्पाइडरम्यानको जालीहरू यहाँ हेर्नु सक्नुहुन्छ यी क्या, तर यता क्यामेरामा देखिँदै नै छैन। इस यस्तोमा के सानो छैन यार जालीहरू त, मेरो मुखभरि लाग्यो। त्यही हो, अनि म अस्ति तपाईँहरूलाई भनेको थिएँ, ऊ फेरि स्पाइडरम्यान कति धेरै क्या, के भन्नु आँट्यो, फेरि भेटी लगिहाल्छु। यो चाहिँ मानेको बोटहरू हामीले रोपेको हो, यतातिर हेर्नु सक्नुहुन्छ। यो पहिले चाहिँ उ थियो, जङ्गल थियो, अनि फाडीवरी यसलाई माने अनि निङ्गुरे रोपेको छौँ। यो मसिनो खाने निङ्गुरे हो त्यस्तो, तर धेरै छैन, आफूलाई खानुसम्म चाहिँ पुग्छ यस्तो निङ्गुरेहरू यो। अनि अस्ति तपाईँहरूलाई मैले भनेको थिएँ माछा मार्न आएको थिएँ भनेर, यो खोल्सीतिरै म आएको थिएँ। यो खोल्सीतिर सानो छैन क्या माछा चाहिँ, हेर्दाखेरि यस्तो छ कि तर सानो माछा चाहिँ छैन क्या, त्यो यत्रो खोल्सीहरू छ है, तर माछा चाहिँ टान पाइन्छ क्या। अस्ति मैले अनि कति यो यहाँ तलदेखि यहाँ तल, यहाँ तल यहाँदेखि यो रुखदेखि यति यहाँ माथि उयो रुखसम्ममै मैले लगभग आधी बोटी कि जति झिकेको थिएँ क्या। त्यही हो, बिस्तारै म चरा पनि हेर्दै जान्छु, भरेमा चरा भेट्यो भने चराको पनि काल गर्ने। स्पाइडरम्यान कति धेरै यार, म त टाउकै फुट्नु आँट्यो रिसले यार। होइन के हिँड्ने जति हिँड्यो त्यति अलिकति हिँड्यो भेटी नै हालिन्छ, सफा गरो फेरि होइन भेटी नै हालिन्छ, रिस मात्र उठिहाल्छ नि। यी मेरो भेस्टभरि टालिएछ माकुराको जाली। त्यही हो साथीहरू, म चाहिँ अब यहाँ माथि गएर चारो पनि खोज्नुपर्ने हुन्छ, अनि चरा पनि हेर्दै हेर्दै जान्छु, चरा भेट्यो भने हान्ने हो, नत्र चारो खोजेर जाने हो। बाख्रा पनि खोल्नु छ नि त गएर, तनाव छ यार। त्यही हो ल है त। ए तर तपाईँहरूलाई थाहा छ कि छैन यो ठाउँको त्यो मेरो कन्टेन्टमा मैले कन्टेन्ट लगाएको थिएँ उयो ठाउँमै त, यहाँनिरै बसेर त म बसिरहेको थिएँ, सनमी पुरै पूजा गर्दै थियो नि, बिजा हुँदै थियो। हेर्नु भएको छ कि छैन त कन्टेन्ट? हेर्नु भएको छैन भने गएर हेरिदिनु होला, चेक गरिदिनु होला। त्यही हो, मानेको बोट पनि देखिन थाल्यो माथि, यसलाई टक्कसँगले काट्ने हो, अरू पनि काट्नुपर्ने हुन्छ मैले। ऊ चराहरू पनि कराउँदैछ, ऊ दिवस दाजु भन्दैछ। अब यिनीहरूलाई हान्छु, देखियो भने नत्र हान्दिनँ। त्यही हो, म तलदेखि यहाँ माथिसम्म पनि आइसकेको छु, हेर्नु सक्नुहुन्छ। मानेको बोट चाहिँ सानो ठुल्ठुलो छैन, हेर्नु न। अब पत्ताहरू त है, यो त पुरै छाता पो हुन्छ यी, सानो ठुलो ठुलो छैन। यसलाई यो छ नि यो मेन भाग, यसलाई छोडेर यिनीहरू सबै काट्नुपर्ने हुन्छ।
मैले तल पनि काट्दै आएको। अनि यो म चाहिँ सोचिरहेको छु माने बेग्लै अनि चारो बेग्लै लानु पऱ्यो सोचिरहेको छु। अस्ति यता पनि घाँस काट्न आएको थिएँ, यता पनि हल्का मात्र घाँस रहेछ, आजभोलि चाहिँ सकिसकेछ। त्यही हो, अब यो मानेलाई चट्टसँगले काट्न सुरु गर्नुपर्ने हुन्छ। मैले टक्क यो काटियो एउटा, अर्को पनि काटियो, अब अर्को पनि चट्ट यो, यसलाई पनि यो पनि अर्को पनि लडो। पानी पो रहेछ त यहाँ, हेर्नु सक्नुहुन्छ पुरै पानी क्या माने एउटा मात्र ठक्क। अब यहाँदेखि फेरि यहाँदेखि फैलिनु थाल्छ क्या, यहाँदेखि यो निस्किन्छ, यसको भित्रदेखि अझै अर्को निस्किन्छ, त्यस्तो हुँदै फैलिँदै जान्छ। त्यही हो साथीहरू, अब म फर्स्टमा यसलाई भारी लगाउँछु है त। अब मैले चरा भेटिरहेको छुइनँ, चराको कन्टेन्ट चाहिँ अब भोलि पर्सि अब एक दुई तिन दिनमा आउँछ होला सायद। चरा पनि हामी जानुपर्ने हुन्छ कन्टेन्ट। त्यही हो हुन्छ पुरै। मैले चाहिँ भारी पनि तयार पारिसकेको छु। अनि उँधो उँधोतिर यस्तो खोइ के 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 त्यो भुसहरू के के दिनुहुन्छ, हाम्रोतिर त्यस्तो होइन, यस्तै चारो दिन्छ, भुस पनि दिन्छ तर त्यस्तो धेरै मात्रामा चाहिँ दिँदैन। यो प्रायः जस्तो यस्तो चारोहरू यो हुन्छ, खालखालको हाम्रोतिर चारो पाइन्छ क्या। अनि यो यस्तो झारहरू, यो यस्तो काठो टक्कसँगले दियो होइन, त्यही भएर अलिक बलियो पनि हुन्छ। तर यो बाटो चाहिँ लास्टै चिप्लो रहेछ क्या, मलाई अघि पनि पल्टिएको थियो, अहिले पनि पल्टिएको खोजिरहेको छु। यसलाई मिलाउनु पर्ने हुन्छ, यसलाई नानी बोकेको जस्तो म बोकेर लान्छु। यसलाई बाँध्नु पनि डोरीहरू छैन, टक्कसँग अलिक मिलाउनु पऱ्यो यसलाई। कस्तो अप्ठ्यारो भइरहेछ यार भिडियो बनाउँदै हिँड्नु त। त्यही हो, अब म तल गएर तल पनि खोज्नुपर्ने हुन्छ। तल चाहिँ अर्कै खाले चारो खोज्छु, अनि यहाँ अर्कै खाले काम गर्नु पऱ्यो नि त हौ। म त फेरि काम त डेन्जर हानिदिन्छु नि। त्यही हो, कहिलेकाहीँ घरमा बस्दाखेरि काम गर्नुपर्छ छुट्टीको बेलामा। तर आज चाहिँ छुट्टी थिएन, मेरो घरमै काम परेर बसेको हो। घरमा काम पर्दाखेरि बस्नुपर्छ नि त, यसो काम पनि गर्नुपर्छ, अल्छी हुनु हुँदैन। तर बाटो चाहिँ लास्टै चिप्लो रहेछ क्या यो, यस्तो यो पहेँलो पहेँलो छ नि, यो ग्रिन ग्रिन कलरको, त्यस्तोमा पल्टी जानु खोजिँदैछ क्या। यो कुन कलर कुन कलर भन्नु मिसिरहेको छ क्या। त यो अब म तपाईँहरूलाई तल भेट्छु है डाइरेक्ट। यहाँ हेर्नु सक्नुहुन्छ, हाम्रो यस्तो चारो यस्तोको पनि टिपिन्छ क्या टक्क, कचै चाहिँ तर डोकोमा छ, म हातले नै भाँचिदिन्छु। यसरी टक्कसँगले भाँच्नुपर्छ। यतातिर थुप्रो छ, यसलाई फर्स्टमा म टिप्छु, अनि तलतिर तलतिर पनि छ, अनि तलतिर पनि टिप्दै लगेर एक डोको पुऱ्याएर लानुपर्ने हुन्छ। यो हुन्छ, यो झारहरू यस्तोहरू पनि सबै खान्छ।